अन्तत विभिन्न शंका उपशंकाका बीच विधान बदलेर बालेनलाई दलको नेता चुन्दै रासपा प्रधानमन्त्री नियुक्ति कहिले, यसको पूरा जानकारी को को भन्दैछन् त मन्त्री। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक, अस्पताल नै पुगेर ओलीले दिए पितालाई श्रद्धाञ्जली। अस्पतालमा भावुक ओली राधिका पिताप्रति श्रद्धाञ्जली। ट्रक र कन्टेनर ठोकिँदा कन्टेनर चालकको ज्यान गयो। बालेन्द्र शाह बालेनको भन्दा दोब्बर महावीर पुनको चुनावी खर्च। तनहुँ एकमा उम्मेद्वार सोडी वाग्लेको चुनावी खर्च करिब 27 लाख रुपियाँ। नयाँ सरकार गठनबारे आन्तरिक गृह कार्य र परामर्शमा रासपा को को बन्लान् त मन्त्री। विधान बदलेर बालेनलाई दलको नेता चुन्दै रासपा प्रधानमन्त्री नियुक्त कहिले होलान् त? गगन थापाको मौनता किन? देउवा पक्ष आक्रामक, विश्वको साथ अब के होला त काङ्ग्रेसको साख? कञ्चनपुरमा डढेलोको जोखिम बढ्दो, पूर्व तयारीमा कमजोरी। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई अप्ठ्यारो, समानुपातिकमा रोइलो गर्नेलाई पार्टीबाट निकाल्ने हर्क साम्पाङको कडा चेतावनी। दुबई एयरपोर्टमा अलपत्र 272 नेपालीलाई ल्याइयो, आज पनि उद्धार उडान। पटक पालिका अध्यक्ष बनेका राईले ल्याए प्रतिनिधि सभा सदस्य निर्वाचनमा जम्मा 90 मत। तेल ढुवानीको प्रमुख जलमार्ग स्टेट अफ होर्मुजमा अवरोध जारी राख्ने इरानको घोषणा, विश्वभरि यस्तो हाहाकार। केपी ओलीका पिता मोहन प्रसादको निधनको खबरले देउवा दुखी, समवेदना व्यक्त। केपी ओली जस्तै वाचाल थिए मोहन प्रसाद ओली। मोहन प्रसाद ओलीको कति वर्षको उमेरमा भयो त निधन? एमाले अध्यक्ष ओलीद्वारा दिवंगत पिताप्रति श्रद्धाञ्जली अर्पण। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नसोचेको परिणाम हात पार्दा समानुपातिक मतमा एमालेको गिरावट, पहिलोबाट तेस्रो दलमा खुम्चियो, त्यो पनि धेरै तल। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच टेलिफोन संवाद भएको छ। रासपाका वरिष्ठ नेता बालेन शाहसँग भने कुराकानी भेटघाट पुष्टि भएको छैन। यसअघि प्रचण्ड र बालेन बीच भेटघाट भएको समाचार सार्वजनिक भएको थियो, तर नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय सचिव गोविन्द आचार्यले बालेनसँग भेटघाट भएको भनेर आएका समाचारमा सत्यता नभएको बताएका छन्। प्रचण्डको स्वकीय सचिव समेत भइसकेका आचार्यका अनुसार प्रचण्ड र रविबीच चुनाव जितिसकेपछि मोबाइल फोनमा कुराकानी भएको थियो। त्यसक्रममा चुनाव जितेकोमा एकअर्कालाई बधाई दिएका थिए। यसबाहेक अरू के के कुरा भयो भन्ने खुलेको छैन। बालेनसँग भेटेको भन्ने कुरा सत्य होइन। रासपा सभापति रवि लामिछानेसँग भने मोबाइलमा कुराकानी भएको छ। आचार्यले अनलाइन खबरसँग भने उहाँहरूले चुनाव जितेकोमा एकअर्कालाई बधाई दिनुभयो, त्यसबाहेक अरू कुराकानी केही भएन। पछिल्लो पटक बालेन बाबु रामनारायण शाहको निधन समवेदना व्यक्त गर्न उनकै घरमा पुगेका बेला प्रचण्ड र बालेन बीच भेट भएको थियो। चुनावपछि ओली प्रचण्ड पहिलो पटक भेट गरेका छन्। यसैबीच प्रतिनिधि सभा चुनाव पछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच पहिलो पटक आज भेट भएको छ। ओलीका बुवा मोहन प्रसाद श्रद्धाञ्जली दिन आज बिहान प्रचण्ड नेपाल कोरिया मैत्री अस्पताल गट्ठाघर पुगेका थिए। त्यही क्रममा ओली र प्रचण्ड बीच भेट भएको छ। ओलीजीसँगको यो भेट चुनावपछिको पहिलो। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय कार्यालय सचिव आचार्यले भने आचार्यका अनुसार चुनावपछि काङ्ग्रेस सभापति गगन थापासँग भने प्रचण्डको कुराकानी र भेटघाट नभएको जिकिर गरिएको छ। यस्तै उम्मेदवारी खारेजी गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका धनुषा निर्वाचन क्षेत्रमा रहेका उम्मेद्वार किशोर शाहले दायर गरेको रिटमाथि सुनवाई सकिएको छ। न्यायाधीश सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा रिटमाथि सुनवाई सकिएको छ। सुनवाई सकिएकाले केही बेरमा आदेश आउनेछ। यसअघि फागुन 25 गते न्यायाधीश निप्रध्वज निरौलाको एकल इजलासले शाहको उम्मेदवारी खारेज गर्नुको कारण सोध्दै 7 दिनभित्रमा लिखित जवाब पेश गर्न निर्वाचन आयोगलाई सोधेको थियो। मतदान अघि मौन अवधि सुरु भएकै दिन फाल्गुन 19 गते आयोगले उजुरीको आधारमा रासपाका उम्मेद्वार शाहको उम्मेदवारी खारेज गरेको थियो। सोही दिन शाहले आयोगको उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको आधारमा निर्वाचन आयोगले शाहको उम्मेदवारी खारेज गरेको थियो। त्यसपछि शाहले कर्जा सूचना केन्द्रलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले शाहको नाम कर्जा सूचना केन्द्रको कालो सूचीमा नराख्न अन्तरिम आदेश जारी गरेको थियो। निर्वाचन आयोगले धनुषा 1मा नेकपाका मातृका यादवलाई विजय भएको घोषणा गरिसकेको छ। शाहको पक्षमा अत्याधिक मत पनि मुद्दामा सर्वोच्चमा विचाराधीन अवस्थामा रहेकाले यो अवस्थामा निर्वाचन आयोगले यादवलाई निर्वाचित भएको घोषणा गरेको छ। उनलाई निर्वाचित भएको मतपत्र समेत वितरण गरिसकेको छ। यदि शाहको पक्षमा आदेश आए उनको उम्मेदवारी यथावत मात्रै रहँदैन, द्वितीय बहुमत नजिक रहेको राष्ट्रपतिलाई एक सिट थप हुने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता चयन गर्दै मुलुकको आगामी प्रधानमन्त्री नियुक्तिका लागि मार्ग प्रशस्त गर्ने प्रक्रिया सुरु गरेको छ। पार्टीको विद्यमान विधानमा रहेको संसदीय दलको नेता चयन सम्बन्धी व्यवस्थापनलाई संशोधन गरी शाहका लागि बालुवाटारको यात्रा सहज बनाउन रासपा लागि परेको खबर आएको छ। रासपाको विधान 2079 को धारा 66 को 8 मा संसदीय दलको नेता चयनका लागि पार्टीका सम्पूर्ण साधारण सदस्यहरूले मतदान गर्नुपर्ने झन्झटिलो प्रावधान छ। यो व्यवस्था कार्यान्वयनमा व्यावहारिक कठिनाई देखिएपछि पार्टीले विधान संशोधन गरेर निर्वाचित सांसदहरूबाटै दलको नेता छानिने कानुनी बाटो रोज्न लागेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 25 ले पनि सम्बन्धित दलका सांसदहरूले आफू मध्येबाट एकजनालाई संसदीय दलको नेता चयन गर्ने व्यवस्था गरेको छ। सोही ऐन र व्यावहारिक आवश्यकतालाई मध्यनजर गर्दै रासपाले विधान परिमार्जन गर्न लागेको बुझिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिटसहित स्पष्ट बहुमत पाएको रासपामा संसदीय दलको नेता चयन हुन साथ शाहलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने संवैधानिक सुनिश्चितता रहेको छ। पार्टी स्रोतका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच गत पुस 13 गते भएको सहमति अनुसार नै यो प्रक्रिया अगाडि बढेको छ। उक्त सहमतिमा लामिछाने पार्टी सभापति रहने र शाह संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने उल्लेख गरिएको थियो। हाल अस्वस्थताका कारणले शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराइरहेका सभापति रवि लामिछानेले अस्पतालमै बेडबाट सरकार गठन र विधान संशोधनको विषयमा शाह र अन्य नेताहरूसँग छलफल निरन्तर संवाद गरिरहेका छन्। उनको सचिवालयका अनुसार चिकित्सकहरूले आराम गर्न सुझाव दिए पनि लामिछाने राजनीतिक गतिरोध अन्त्य गर्न र नयाँ सरकार गठनका लागि सक्रिय छन्। शनिबारसम्म विधान संशोधन र उम्मेद्वार चयन रासपाका नेता शिशिर खनालले पार्टीको शीर्ष नेतृत्वको परामर्श सचिवालय र केन्द्रीय समितिको बैठक बोलाएर विधान संशोधनको प्रक्रिया पूरा गरिने जानकारी दिएका छन्। विधानको पुरानो व्यवस्था व्यावहारिक नभएको त्यसलाई संशोधन गर्न सर्वसम्मत रूपमा दलको नेता चयन गर्ने तयारी रहेको छ खनालले भनेका छन्। पार्टी सहप्रवक्ता प्रतिभा रावलले पनि बालेन रासपा शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा होमिएको स्पष्ट पार्दै आवश्यकता मिलाएर उनी नै संसदीय दलको नेता बन्ने बताएका छन्। रासपाले समानुपातिकतर्फ 57 सांसदको नाम टुङ्गो लगाउन र विधान संशोधनको निर्णय शनिबारसम्म गरिसक्ने लक्ष्य राखेको छ। निर्वाचन आयोगले चैत्र पहिलो साताभित्र समानुपातिक सांसदलाई प्रमाणपत्र वितरण गर्ने र राष्ट्रपति समक्ष अन्तिम प्रतिवेदन पेश गर्ने तयारी गरेको छ। आयोगबाट संसदहरूले प्रमाणपत्र पाएसँगै राष्ट्रपालले बालेन शाहलाई संसदीय दलको नेता चयन गरेको औपचारिक जानकारी राष्ट्रपतिलाई गराउनेछ। औपचारिक जानकारी राष्ट्रपतिलाई गराइसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले विधानको धारा 76 को 1 बमोजिम बहुमत प्राप्त दलको नेताको हैसियतमा शाहलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। नयाँ सरकार गठनसँगै मन्त्री परिषदको आकार सानो बनाउने र छरितो बनाउने विषयमा पनि राजसभाभित्र प्रारम्भिक छलफल सुरु भइसकेको छ। शाह निकट स्रोतका अनुसार अहिले नै मन्त्रीहरूको नाम प्रवेश नगरे पनि विज्ञता र कार्यक्षमताका आधारमा सानो मन्त्री परिषद बनाउने कार्ययोजना रहेको छ। फागुन 21 गतेको चुनावी परिणामबारे राजनीतिक दलहरू आन्तरिक समीक्षामा छन्। रासपाको उभारले काङ्ग्रेस, एमाले र नेकपा संसदीय अङ्कगणितमा कमजोर बन्दा उनीहरूका लागि कहाँ चुक्यो भनेर समीक्षा गर्ने पर्ने बाध्यता छ। चुनावी हारलाई नै दलहरूले पार्टी नेतृत्व र अन्तर्घातको केन्द्रित भएर घोतलिरहेका छन्। काङ्ग्रेसको विवाद सतहमा आउँदा सभापति गगन थापामाथि दबाव बढेको छ। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यो अभिव्यक्ति नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पुस 27 गतेका दिन भृकुटी मण्डपको विशेष महाधिवेशन हलको उद्घाटन सत्रलाई सम्बोधन गर्दै बोलेको वाक्य हो। तर समयले उनलाई यस्तो कठिन मोडमा पुर्याएको छ कि आफै शब्द भारी पर्न थालेको छ। कारण हो फागुन 21 को चुनावमा काङ्ग्रेसको हार प्रत्यक्षमा 18 समानुपातिकमा झन्डै 17 लाख बढीको मतका साथ अनुमतित 20 सिट जोड्दा समग्रमा 38 सिट साथ काङ्ग्रेस दोस्रो पार्टी बनेको छ। जबकि 2079 मङ्सिर 4 गते चुनावमा काङ्ग्रेसले 89 सिट सहित पहिलो पार्टी बनेको थियो। पार्टी सभापति थिए शेरबहादुर देउवा। विशेष महाधिवेशन मार्फत देउवाबाट नेतृत्व हत्याउन सफल भएको गगन कुमार थापा नेतृत्वको चुनावी मैदानमा उभिएको काङ्ग्रेसले लज्जास्पद हार भएपछि यति बेला पुनः विवाद र आलोचनाका स्वर बाक्लिन थालेका छन्। निवर्तमान सभापति देउवा खेमाका नेताहरू विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै गगनले नेतृत्व छाड्नुपर्ने दबाब दिन थालेका छन्। उसो त काङ्ग्रेस सभापति गगन थापाले पनि राजीनामा दिन नचाहेको होइनन्। थापाले चुनावी हारको आत्मआलोचनाका साथ पार्टी नेतृत्वबाट राजीनामा दिन उपसभापति विश्वप्रकाश शर्मासँग ब्रिफिङ गरेको बताइन्छ। उपसभापति शर्मा गगनलाई सम्हालेर अगाडि बढ्न आड र भरोसा दिएपछि उनी थप रणनीतिक रूपमा अगाडि बढ्ने तयारीमा रहेका छन्। थापाले सभापतिबाट राजीनामा दिनु नपर्ने भन्दै पहलहरू पनि हुन थालेका छन्। छलफलहरू हुन थालेपछि ललितपुर जिल्लाका काङ्ग्रेसबाट निर्वाचित भएका ललितपुर महानगरपालिका अन्य पालिकाका मुख्य तथा उपप्रमुखले संयुक्त विज्ञप्ति जारी गर्दै थापालाई सभापतिबाट राजीनामा नदिन अपिल गरेका छन्। तर निवर्तमान नेतृत्व पक्षका नेताहरूले चौतर्फी रूपमा आलोचना तारोमा पार्दा दबावमा भने बढ्दै गएको छ। यता राजनीतिक पण्डितहरूले काङ्ग्रेस गगनको नेतृत्वमा पार्टी महाधिवेशनतर्फ अगाडि बढ्नुपर्ने विश्लेषण गरिरहेका छन्। काङ्ग्रेसको चुनावी हारमा गगनको कमजोरी नभई निवर्तमान सभापति शेरबहादुर देउवा मुख्य कारण बनेको बुझाइ देखिन्छ। बरु फागुन 21 गतेको चुनावी परिणाम काङ्ग्रेसलाई बलियो सन्देश प्रवाह गरेको राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्यले बताएका छन्। चुनावअघि भावी प्रधानमन्त्रीको रूपमा सारिएका सभापति गगन थापाले सर्लाही 4मा चुनाव हार्नु र देशभर काङ्ग्रेस किनारामा पुग्नुले पनि उनी यतिबेला मौन देखिएका छन्। चुनावी मैदानमा निकै आशावादी र आक्रामक देखिएका गगनको एकाएकको शान्त स्वभावले भने ठूलो अर्थ राख्ने देखिन्छ। विशेष महाधिवेशनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहिरहेको र गगन थापा थप सङ्कटमा परेको आकलन राजनीतिक वृत्तमा हुन थालेको छ। यद्यपि यसअघि निर्वाचन आयोगमा उनी नेतृत्वलाई मान्यता दिएको हुँदा वैशाखमा गर्ने भनिएको पार्टी महाधिवेशन नै भव्य बनाउन बुद्धिमानी हुन देखिएको छ। यस्तोमा काङ्ग्रेस पार्टी कस्तो बनाउने यो काङ्ग्रेस नेताहरूकै हातमा रहेको बताइएको छ। साथै यही फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सकिएको छ। मत परिणाम अनुसार राजसपा एक्लैले झण्डै 2/3 जनमत प्राप्त गरिसकेको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फ 125 सिट र समानुपातिकतर्फ राजसपाले 51,48,217 मत पाएको छ। मत परिणाम सकिएसँगै राजसपाका शीर्ष नेताहरू नयाँ सरकार गठन निर्माणको गृह कार्यमा विज्ञ परामर्श गरिरहेका छन्। विशेष गरी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेनबीच नयाँ सरकारबारे छलफलको गृह कार्य सुरु भएको छ। लामिछानेका स्वकीय सचिव अविनाश आचार्यका अनुसार खुट्टाको पुरानो इन्फेक्सनका कारणले केही दिनदेखि आराम गरिरहेका रवि र वरिष्ठ नेता बालेन शाहबीच छलफल भइरहेको छ। सभापतिको खुट्टामा भएको पुरानो इन्फेक्सनका कारणले घरमै आराम गरेर बसिरहनु भएको छ। त्यसका बावजुद पनि नेताहरूबीच छलफल भइराखेको छ। उनले हामीसँग भने राजसपाकी सहप्रवक्ता प्रतिभा रावलले सभापतिको मुद्दाका कारणले बुधबार फागुन 27 सर्वोच्च अदालततिर व्यस्त भएको जानकारी दिइन। पार्टी सभापतिको मुद्दाका कामले अदालततिर व्यस्त छौँ, अन्तिम मत परिणाम पनि हेर्न पाइरहेका छौँ। प्रक्रिया अनुसार सरकार गठन अगाडि बढ्छ, रावलले भनेका छन्। बालेन निकट स्रोतका अनुसार पार्टी शीर्ष नेताहरू बीच संवाद केही दिनदेखि नै भइरहेको छ। झन्डै 2/3 बहुमत प्राप्त हाम्रो पार्टीका शीर्ष नेताबीच संवाद सुरु भइसकेको छ। मन्त्री परिषदमा विज्ञ टोलीसँग पनि नेताहरूको परामर्श भइराखेको छ, स्रोतले भनेको छ। पुस 13 गते रवि लामिछाने बालेन शाहबीच दुई पक्षीय सहमति भएको थियो। पार्टी सभापति रवि र प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने यसअघि नै दुई नेताबीच सहमति भएको थियो। सोही अनुसार प्रधानमन्त्री बालेन नै बन्ने र राजसपाले जनाएको छ। स्रोतका अनुसार संसदीय दलको नेता चयन र पार्टी बैठक हालसम्म डाकिएको छैन। अब भने शीर्ष नेताहरूको छलफल पछाडि तीव्र रूपमा काम अगाडि बढ्नेछ। शीर्ष नेताहरू आन्तरिक छलफलमा जुट्नु भएकै छ, तर संसदीय दलको नेता चयन र पार्टीको बारे जानकारी आएको छैन, उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीका पिता मोहन प्रसाद ओली र निधनको खबर सुनेर दुःख व्यक्त गरेका छन्। देउवाले बुवाको आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवार जनप्रति गहिरो समवेदना प्रकट गरेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पत्नी राधिका साख्यासहित भक्तपुर स्थित नेपाल कोरिया मैत्री अस्पतालमा पुगेका छन्। बुवा मोहन प्रसाद ओलीको निधन भएपछि उनी गएका हुन्। उनले भावुक हुँदै बुबाप्रति श्रद्धाञ्जली अर्पण गरे। शुक्रबार बिहान 97 वर्षको मोहन प्रसाद ओलीको उपचारको क्रममा निधन भएको छ। उनको पार्थिव शरीर अस्पतालमा राखिएको छ। आफन्त, नातेदार तथा पार्टीका नेता कार्यकर्ताले श्रद्धाञ्जली अर्पण गर्न भिड लागेको छ। मोहन प्रसाद ओली गट्ठाघर स्थित छोरीको निवासमा बस्दै आएका थिए। स्वास्थ्यमा समस्या देखिएपछि राति उनलाई अस्पतालमा ल्याइएको थियो। दिवंगतको दुई छोरा र तीन छोरी रहेका छन्। उनको पार्थिव शरीर शनिबार आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको एमाले जानकारी दिएको छ। उता राष्ट्रिय ध्वजावाहक नेपाली वायुसेवा निगमले दुबईमा अलपत्र परेकाका लागि आज पनि उद्धार उडान जारी राख्ने भएको छ। निगमले काठमाडौँबाट बाहिर बिहिबार गरेको दुबई र दोहाको उडानलाई आज उताबाट फिर्ता आउने भएको छ। निगमले दुबई काठमाडौँ र दोहा काठमाडौँ उडान गर्ने भएको छ। निगमले मध्यपूर्व क्षेत्रमा भएको असहज परिस्थिति तथा हवाई क्षेत्र बन्दको कारणले नेपाल वायुसेवा निगमको उडान सुरु गरेको छ। निगमले बिहिबार काठमाडौँबाट दुबई र दोहाको लागि उडान गरेको थियो भने उक्त आज दुबई र दोहाबाट काठमाडौँ आउने भएको छ। निगमले आगामी दिनमा मध्यपूर्वको दुबई, दोहा र दमाममा हुने उडानको समन्वयनका लागि वायुसेवा निगमसँग सम्पर्क गर्न आह्वान समेत गरेको छ।
उता स्वतन्त्रबाट नवनिर्वाचित सांसद महावीर पुनले निर्वाचन आयोगमा आफ्नो निर्वाचन खर्चको विवरण पेश गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत म्याग्दी क्षेत्र नम्बर 1 मा नवनिर्वाचित पुनले निर्वाचन अवधिमा कुल 28,68,868 रुपियाँ खर्च भएको जनाएको छ। पेश गरिएको विवरण अनुसार उनले होटलमा खाना बस्नका लागि खर्च सबैभन्दा धेरै 13,07,621 खर्च गरेको देखाएको छ। यस्तै चालक ज्यालामा करिब 1,40,000 रुपियाँ, यातायात 6,60,000 रुपियाँ र 998 रुपियाँ, डिजल र 3,60,499 रुपियाँ खर्च भएको देखाएको छ। यस विवरण अनुसार अहिलेसम्म सबैभन्दा धेरै खर्च उनको भएको देखिएको छ। भौगोलिक विकटताका कारणले पनि त्यहाँ धेरै खर्च भएको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै स्थानीय अवरोधका कारणले बन्चुरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर विसर्जन रोकिएको छ। बन्चुरे डाँडा क्षेत्रका बासिन्दा काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालयसँग विगतमा भएका सहमति कार्यान्वयन नभएको विरोधमा फोहोर फाल्न नदिएका हुन्। विगतमा सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नहुने अडानका साथ काठमाडौँबाट फोहोर आएको गाडीलाई फिर्ता पठाइएको स्थानीय निरञ्जन सेन्चरले जानकारी दिए। उनका अनुसार पटक पटक भएको उधारो सहमतिले हामी पीडित भएका छौँ। हाम्रा माग पूरा नहुन्जेल अवरोध जारी रहन्छ। यससँगै गत कार्तिक 16 गते सहरी विकास मन्त्री कुलमान घिसिङले विगतको सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएसँगै फोहोर विसर्जन अवरोध हटेको थियो। नुवाकोटको ककनी गाउँपालिका 1, 2, 3 र तथा धादिङको धुनीबेसी नगरपालिका 1, 2 र 4 वडा प्रभावित स्थानीयले दुई जिल्लाको सीमा ढाडे स्थित सडकमा बसेर फोहोर बोकेका गाडी गन्तव्यमा जान दिएका छैनन्। ककनी र बेलवोट गढी तथा धुनीबेसीका स्थानीय पनि जनप्रतिनिधि दलहरू नेताले पनि उनीहरूलाई साथ दिइराखेका छन्।